नमस्कार, म doctor Samarth Singh. I am a interventional neurologist and stroke specialist. हाल म बयोधा अस्पतालमा कार्यरत छु। आज हजुरहरूको मैले पक्षघात भन्ने एउटा न्युरोलोजिकल बिमारीप्रति चाहिँ मैले हजुरहरूको ध्यान आकर्षण गर्ने हो। पक्षघात भनेको हजुरहरूले बुझ्दाखेरि धेरै शब्दले बुझिन्छ। पक्षघात हुने, रिङ्गटा लाग्ने, स्ट्रोक हुने, तराईतिर पनि यसलाई धेरै नामले चिनिन्छ। तर यसलाई हामीले चाहिँ छोटकरीमा जसरी हाम्रो मुटुघात हुन्छ त्यसरी नै हाम्रो पक्षघात हुन्छ भनेपछि यसलाई हजुरहरूले पक्षघात भनेको एउटा हार्ट एट्याक जस्तै ब्रेन एट्याक भनेर हजुरले सम्झिनु पर्यो। यसलाई चाहिँ हामीले पक्षघात नभनिकन अथवा एक भाग नचलेको नभनिकन यसलाई चाहिँ हामीले चाहिँ ब्रेन एट्याक भन्ने तात्पर्य के छ भनेपछि, अब ब्रेन एट्याक भनेपछि मान्छेमा अलिअलि अर्जेन्सी आउनु पर्यो, किनकि पक्षघातप्रति जनतामा हृदयघात जति चाहिँ अहिलेसम्म चाहिँ जनचेतना आइसकेको छैन, जसले गर्दा कि जबसम्ममा बिरामी हामीसम्म पुग्छ त्यति बेलासम्म धेरै अबेला भइसकेका हुन्छ र कतिपय केसमा त हामीले पक्षघातलाई पूर्ण चिकित्सा पनि गर्न सक्छौँ, जुन चाहिँ विशेष गरी 6 घन्टाभित्र हुन्छ। त्यो तपाईँले चाहिँ नि अब यसलाई चाहिँ नि पक्षघात नभनिकन यसलाई चाहिँ ब्रेन एट्याक, हार्ट एट्याक जस्तै ब्रेन एट्याक भन्यो भने मान्छेमा अलिक जनचेतना बेसी आउने र अलिकति सेन्स अफ अर्जेन्सी पनि आउँछ। त्यही भएर यसलाई चाहिँ हामीले चाहिँ पक्षघातलाई चाहिँ नि यसलाई ब्रेन एट्याक भनेर सम्बोधन गर्न र बुझ्न हामीले चाहिँ तपाईँलाई अनुरोध गर्दछौँ। त पक्षघात भनेको के हो त? के हो त? पक्षघात भनेको कुनै प्रकारले कि त रक्तनली, टाउकोमा रक्त लाने रक्तनलीको प्रवाह थुनेर बन्द हुने अथवा रक्तनली फुटेर गयो भने यो एक्कासी हुने हो र त्यसलाई नै हामीले ब्रेन एट्याक अथवा पक्षघात भन्छ। पक्षघातका लक्षणहरूमा हजुरहरूले छोटकरीमा इङ्ग्लिसमा सम्झिनुपर्ने बी फास्ट, BEFAST, बीबाट ब्यालेन्स प्रब्लम, ईबाट के हेर्न प्रब्लम, I problem, फास्टको एफबाट फेस, मुख टेढो हुने, ए भनेको आर्म एन्ड लेग, हात अथवा खुट्टा कमजोर हुने एक भागको, एस भनेको स्पिच, बोली बोल्न गाह्रो हुँदा अथवा लटपटिँदा। अब टी भनेको FAST, T भनेको time to call emergency or time to go a brain attack center अथवा बी फास्ट सूत्र सम्झिनु भयो भने घरमै तपाईँहरूले स्वास्थ्यकर्मी नहुँदा हुँदा पनि एक्कासी कसैलाई पक्षघात भयो भने त्यसलाई चिनेर सक्दो चाँडै निकटतम इमर्जेन्सी अथवा न्युरोलोजिस्ट भएको सेन्टरमा लाँदाखेरि त्यसको उपचार गर्न सकिन्छ, जसको बारेमा पूर्ण उपचारको बारेमा म अलिक पछि तपाईँलाई बताउँछु। अब यसलाई इङ्ग्लिसमा बी फास्ट सम्झिन नसके कम मुहार मात्रै सम्झिनु भयो भने मुहार, मुख टेढो हुँदा, हा हात र खुट्टा नचल्दा एक भागको, र बोली लटपटिँदा तपाईँले चाहिँ निकटतम इमर्जेन्सी अथवा न्युरोलोजिस्टका बिरामीले सक्दो चाँडै लानु पर्यो। अब जब पहिला मैले तपाईँलाई दुई प्रकारका पक्षघातको बारेमा बताएँ, त्यो पक्षघात कस्तो हुँदो रहेछ भने चाहिँ एउटा त रक्तनली थुनिएर भयो, विश्वभरि यसको सङ्ख्या 80% सम्म हुन्छ र रक्तनली फुटेर जाने पक्षघातको सङ्ख्या 20% हुन्छ। तर हाम्रो नेपालमा रक्तनली फुटेर जाने पक्षघातको सङ्ख्या 30 देखि 40% र रक्तनली अवरुद्ध भएर जाने पक्षघातका चाहिँ कारणहरू चाहिँ को सङ्ख्या चाहिँ मोटामोटी तपाईँको 60देखि 70% चाहिँ हुन्छ। अब पक्षघात हुने कारण के त? पक्षघात हुने कारण भन्दा नि पहिला हामीले एउटा त पक्षघात हुन्छ जुन सर्वसाधारणलाई हुन्छ, त्यसलाई त्यो 40 वर्षभन्दा माथि भयो भने त्यसलाई हामीले स्ट्रोक भन्छ अथवा पक्षघात भन्छ, ब्रेन एट्याक भन्छ। 40 वर्षभन्दा कमकोलाई भयो भने त्यसलाई हामीले स्ट्रोक इन यङ भन्छ। अब विशेष गरी पक्षघात 40भन्दा माथि हुने कारणहरू मुख्यतः डायबिटिज, तपाईँको ब्लड प्रेसर, रगतमा बोसोको मात्रा नमिलेको र तपाईँको मुटुको समस्याले गर्दा यी नै कारणहरू हो जुन चाहिँ मोस्ट कमन हुन्छ। अब 40भन्दा कमको चाहिँ अरू कारणहरू हुन्छ जसको विशेष जाँचहरू हुन्छ र विशेष चिकित्सा पनि हुन्छ। अब दुई खालका लक्षण, दुई खालका कारणहरू हुन्छ। कुनै कुनै कारण तपाईँले चाहिँ परिवर्तन गर्न सक्नुहुन्छ, Preventable causes, non preventable causes. तपाईँले लाइफस्टाइल मेन्टेन गर्नुभयो, तपाईँको ब्लडमा बोसोको लेभल ठिक छ, प्रेसर कन्ट्रोल छ, डायबिटिज कन्ट्रोल छ, एक्सेसिभ ड्रिङ्किङ गर्नुहुन्न, स्मोकिङ गर्नुहुन्न, ड्रग अब्युजको हिस्ट्री छैन भने these things you can control. So these are the preventable causes र हामीले विशेष गरी प्रिभेन्टेबल कजेसमा नै हामीले फोकस गर्न सक्छ। अरू कारणहरू छ जसरी कि नन प्रिभेन्टेबल, कसैलाई अब रगत जम्ने बिमारी छ अथवा मुटुको बिमारीले गर्दा उसलाई चाहिँ टाउकोमा रक्त नली अवरुद्ध हुने गरी रगतको डल्लोहरू फैलिरहेछ भने त्यस्तो त्यस्तो हजुरले प्रिभेन्ट गर्न सक्नुहुन्न। तर जति मैले प्रिभेन्टेबल कारणहरू बताएँ त्यो कारणहरूलाई चाहिँ आफ्नो बानी व्यवहार र व्यवहार ठिक राख्यो भने त्यतिसम्म चाहिँ पक्षघातबाट बच्न सकिन्छ। रेगुलर एक्सर्साइज गऱ्यो भने, चुरोट खाएन भने, अघि भनेको कुराहरू गऱ्यो भने त्यो तपाईँले पक्षघातबाट आफूलाई जोगाउन सक्नुहुन्छ। अब मैले अघि भर्खर भने पक्षघातको हामीले पूर्ण चिकित्सा गर्न सक्छौँ। त पूर्ण चिकित्सा कसरी गर्न सक्छौँ भने अब हजुरले एउटा कुरा चाहिँ एकदम राम्ररी सम्झिनु पर्यो। रक्तनली थुनिएर पक्षघात भयो भने प्रत्येक मिनट 20 लाखदेखि 30 लाख न्युरोनको मृत्यु हुन्छ र मृत्यु भइसकेका न्युरोन फिर्ता आउँदैन। त तपाईँले 4.5 घन्टाभित्र डाक्टरकोमा लानुभयो भने, न्युरोलोजिस्टकोमा लानुभयो भने एउटा इन्जेक्सन आउँछ, रगतको डल्लो पगाल्ने इन्जेक्सन आउँछ, त्यसलाई थ्रोम्बोलाइसिस भन्छ। त्यही थ्रोम्बोलाइसिस पद्धतिबाट जसरी सेलाइन दिन्छ त्यसरी नै तपाईँले त्यो इन्जेक्सन दियो भने स्ट्रोकको बिरामीलाई त्यसले 100मा 35देखि 40 जनाकोलाई चाहिँ लाभान्वित गराउँछ। यसबाहेक 6 घन्टासम्म तपाईँको रक्तनली अवरुद्ध छ भने हामीले चाहिँ जसरी तपाईँको कार्डियक एन्जियो गरिन्छ, स्टेन्ट हालिन्छ, त्यसरी नै रक्तनलीकै माध्यमबाट एन्डोभ्यास्कुलर अथवा न्युरो इन्टरभेन्सन पद्धतिबाट हामी तार लिएर टाउकोसम्म गएर तपाईँको रक्तनली जुन थुनिएको हुन्छ रगतको डल्लोले गर्दा त्यसलाई हामीले काटेर निकाल्छौँ अथवा त्यसलाई हामी चाहिँ मेसिनबाट सक गरेर निकाल्छौँ, त्यसलाई मेकानिकल थ्रोम्बेक्टोमी भन्छ। त्यो पनि हामी गर्न सक्छौँ। तर यसको लागि विशेष गरी अधिकांश मूलत तपाईँको 6 घन्टाभित्र यो गरिन्छ, तर कुनै कुनै केसमा 12 घन्टा र मस्तिष्कको पछिल्लो भाग छ भने 24 घन्टा अथवा 2 दिनसम्म पनि यो रगतको डल्लोलाई काटेर निकाल्न सकिन्छ। त्यही भएर हामीले तपाईँलाई चाहिँ शीघ्रतम अस्पताल आउने हामीले तपाईँलाई भन्छौँ। हजुरले बिइ फास्ट सूत्र सम्झिनुभयो, सम्झिन सक्नुभयो भने मुख सम्झिनुहोस्, मुहार सम्झिनुहोस्, मुहार सूत्र सम्झिनुहोस्। मुख टेढो हुँदा, हात र खुट्टा नचल्दा र बोली लटपटाउँदा तुरन्त बिरामीलाई निकटतम इमर्जेन्सी अथवा न्युरोलोजिस्ट भएको ठाउँमा लानुहोस्। 6 घन्टा अथवा 12 घन्टासम्म उसलाई पूर्ण तपाईँ हामी जस्तो नर्मल हाँस्ने, बोल्ने, उठ्ने, बस्ने बनाउन मिल्छ। पक्षघात भनेको सबैलाई एफेक्ट गर्ने हो, तर विशेष गरी चाहिँ पक्षघात जसरी कि हाइपरटेन्सिभ ब्लिडहरू यिनीहरू चाहिँ पुरुषमा बेसी देखिन्छ र महिलाको एकचोटि 45-50 कटिसकेपछि पक्षघातको सङ्ख्या एकै हुन्छ। तर विशेष गरी भन्नु पर्यो भने चुरोट खाने केटा मान्छे यिनीहरूलाई चाहिँ अलिकति बेसी हुन्छ।